जय नेपाल। फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, प्रहरी जवानको लिखित परीक्षाको लागि म प्रहरी नियमावली 2071 मा के के छ साथीहरू, विधा के छ, राजपत्र अनाङ्कित पद कति छ, समूह कति छ, सम्पूर्ण आज जानकारी दिन गइरहेको छु यस भिडियोमा। साथीहरू, तपाईहरु भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यहाँ छ साथीहरू, पहिला राजपत्रमा प्रकाशित मिति, यहाँ हेर्नु, राजपत्रमा प्रकाशित मिति 2071 साल 1 महिना 8 गते, संशोधन 1 नम्बरमा प्रहरी पहिलो संशोधन 2071 1 महिना 24 गते, पहिलो दोस्रो प्रहरी दोस्रो संशोधन नियमावली 2071 5 महिना 16 गते। अब कति गते भयो दोस्रो तेस्रो तपाईहरु याद गर्नुपर्छ। 3 नम्बरमा प्रहरी तेस्रो संशोधन नियमावली 2072 10 महिना 11 गते, चौथो प्रहरी चौथो संशोधन नियमावली 2073 11 महिना 2 गते, 5 नम्बरमा प्रहरी पाँचौं संशोधन नियमावली 2075 6 महिना 11 गते, अब 6 नम्बरमा प्रहरी छैठौं संशोधन नियमावली 2075 10 महिना 24 गते, छैठौं भयो। अब 7 नम्बरमा प्रहरी सातौं संशोधन नियमावली 2076 साल 6 महिना 13 गते, प्रहरी आठौं संशोधन नियमावली 2077 6 महिना 19 गते, 9 नम्बरमा प्रहरी नौौं संशोधन नियमावली 2078 10 महिना 3 गते, 10 नम्बरमा प्रहरी दशौं संशोधन नियमावली 2078 12 महिना 10 गते। तपाईहरुको परीक्षामा क्वेसन आउन पनि सक्छ, प्रहरी दशौं संशोधन कहिले जारी भयो या कहिले भयो साथीहरू? 2078 साल 12 महिना 10 गते। साथीहरू, यसको राइट एन्सर भन्नुपर्छ तपाईहरुलाई। अब म तल गर्दैछु साथीहरू। यहाँ छ परिच्छेद 2 मा प्रहरी सेवामा रहने समूह, श्रेणी, पद र कार्यालय सम्बन्धी व्यवस्था। यहाँ 3 नम्बरमा प्रहरी सेवामा रहने समूह 1 प्रहरी सेवामा देहायका बमोजिमका समूहहरू रहने छन्। प्रहरी सेवामा देहाय बमोजिमका समूहहरू रहने छन्। क नम्बरमा जनपद प्रहरी समूह, ख नम्बरमा प्राविधिक प्रहरी समूह। अब क्वेसन प्रश्न कसरी सोध्छ तपाईहरुलाई, नेपाल प्रहरीमा कतिवटा समूहहरू छन्? नेपाल प्रहरीमा कतिवटा समूहहरू छन्? यसको राइट एन्सर साथीहरू दुईवटा समूहहरू छन् साथीहरू। नेपाल प्रहरीमा एउटा जनपद प्रहरी र दोस्रो प्राविधिक प्रहरी। अब यहाँ हेर्नु साथीहरू, 4 नम्बरमा श्रेणी र पद। 4 नम्बरमा श्रेणी र पद। प्रहरी सेवामा देहायका श्रेणीहरू हुनेछन्। प्रहरी सेवामा देहायका श्रेणीहरू हुनेछन्। क नम्बरमा राजपत्राङ्कित र ख नम्बरमा राजपत्र अनङ्कित। क नम्बरमा राजपत्राङ्कित र ख नम्बरमा राजपत्र अनङ्कित। अब यो 2 नम्बरमा राजपत्राङ्कित श्रेणीमा देहायका पदहरू रहनेछन्। राजपत्राङ्कितमा श्रेणीमा यहाँ साथीहरू देहायका पदहरू हुनेछ साथीहरू। अब यो क नम्बरमा विशिष्ट श्रेणी, क नम्बरमा विशिष्ट श्रेणीमा कुन कुन पद पर्छ साथीहरू? यहाँ कुन कुन पद पर्छ? प्रहरी महानिरीक्षक पर्छ, प्रहरी अतिरिक्त महानिरीक्षक पर्छ विशिष्ट श्रेणीमा। तपाईहरूलाई सोध्छ नेपाल प्रहरी राजपत्राङ्कित विशिष्ट श्रेणीमा कतिवटा पदहरू हुन्छ? तपाईहरू दुईवटा भन्नुपर्छ तपाईहरूको, एउटा प्रहरी महानिरीक्षक र अर्को प्रहरी अतिरिक्त महानिरीक्षक। अब ख नम्बरमा यहाँ प्रथम श्रेणी। अब प्रथम श्रेणीमा कुन कुन पद पर्छ? यहाँ हेर्नु, प्रथम श्रेणीमा प्रहरी नायब महानिरीक्षक र प्रहरी वरिष्ठ उपरीक्षक पर्छ प्रथम श्रेणीमा। तपाईहरूको प्रश्नमा सोध्छ नेपाल प्रहरीमा राजपत्राङ्कित प्रथम श्रेणी तलका मध्ये कुन हो? यहाँ दुईवटा दिएको हुन्छ साथीहरू, तपाईहरूलाई दुईवटा भन्नुपर्छ। कतिवटा हुन्छ भने दुईवटा, र कुन कुन पद हो भने यो दुईवटा पद हो, प्रहरी नायब निरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक। अब यहाँ ग नम्बरमा द्वितीय श्रेणी, द्वितीय श्रेणीमा कुन कुन पद पर्छ? एउटा पर्छ प्रहरी उपरीक्षक र अर्को पर्छ के यहाँ प्रहरी नायब उपरीक्षक। तपाईहरूलाई भन्न सोध्न सक्छ नेपाल प्रहरी राजपत्राङ्कित, नेपाल प्रहरी राजपत्राङ्कित द्वितीय श्रेणीमा कतिवटा पद हुन्छ, कुन कुन पद हुन्छ? तपाईहरूलाई भन्नुपर्छ दुईवटा पद हुन्छ, प्रहरी उपरीक्षक र प्रहरी नायब उपरीक्षक। यो ग नम्बरको। अब यहाँ तृतीय श्रेणी, तृतीय श्रेणी घ नम्बरमा। अब तृतीय श्रेणीमा कुन पद पर्छ? लास्टको यहाँ तृतीय श्रेणीमा प्रहरी निरीक्षक इन्सपेक्टर पर्छ राजपत्राङ्कित श्रेणीमा।
तृतीय श्रेणीमा प्रहरी निरीक्षक पद पर्छ साथीहरू। तपाईहरुलाई सोध्छ नेपाल प्रहरी राजपत्राङ्कित तृतीय श्रेणीमा कतिवटा पद पर्छ, कतिवटा पद हुन्छ? एउटा पद मात्रै हुन्छ, प्रहरी निरीक्षक। प्रहरी निरीक्षक हुन्छ साथीहरू तृतीय श्रेणीमा। अब यहाँ हेर्नु 3 नम्बरमा, 3 नम्बरमा राजपत्र अनङ्कित श्रेणीमा देहायका पदहरू रहनेछन्। राजपत्र अनङ्कित श्रेणीमा देहायका पदहरू रहनेछन्। यहाँ क नम्बरमा प्रथम श्रेणीमा कुन कुन पद रहन्छ? प्रथम श्रेणीमा, यहाँ प्रथम श्रेणीमा प्रहरी वरिष्ठ नायब निरीक्षक र प्रहरी नायब निरीक्षक दुईवटा पद रहन्छ साथीहरू। प्रथम श्रेणीमा प्रहरी वरिष्ठ नायब निरीक्षक, प्रहरी नायब निरीक्षक। अब यहाँ ख नम्बरमा द्वितीय श्रेणीमा कुन पद पर्छ? राजपत्र अनङ्कित श्रेणीमा द्वितीय श्रेणीमा कुन पद पर्छ तपाईहरुलाई सोध्न सक्छ। नेपाल प्रहरी राजपत्र अनङ्कित श्रेणीमा द्वितीय श्रेणी कुन पद पर्छ, कतिवटा पद पर्छ त्यो सोध्न सक्छ। राजपत्र अनङ्कित द्वितीय श्रेणीमा प्रहरी सहायक निरीक्षक अवश्य एउटा पद मात्र पर्छ साथीहरू, प्रहरी सहायक निरीक्षक। अब यहाँ ग नम्बरमा तृतीय श्रेणीमा कतिवटा पद पर्छ साथीहरू? राजपत्र अनङ्कित श्रेणीमा तृतीय श्रेणीमा कतिवटा पद पर्छ? एउटा भयो प्रहरी वरिष्ठ हवलदार, प्रहरी हवलदार, प्रहरी सहायक हवलदार। यो भयो साथीहरू तीनवटा पद पर्छ तृतीय श्रेणी। राजपत्र अनङ्कित तृतीय श्रेणीमा तीनवटा पद पर्छ। यहाँ प्रहरी सहायक हवलदार, प्रहरी हवलदार र प्रहरी वरिष्ठ हवलदार तीनवटा पद पर्छ तृतीय श्रेणीमा। अब राजपत्र अनङ्कित चतुर्थ श्रेणीमा कुन पद पर्छ? राजपत्र अनङ्कित चतुर्थ श्रेणीमा कुन पद पर्छ साथीहरू? यहाँ हेर्नु घ नम्बरमा चतुर्थ श्रेणी, चतुर्थ श्रेणीमा प्रहरी जवान। अब 29 गते हुन गइरहेको प्रहरी जवानको लिखित परीक्षा हो। प्रहरी जवान पर्छ साथीहरू चतुर्थ श्रेणीमा। राजपत्र अनङ्कित चतुर्थ श्रेणीमा प्रहरी जवान पर्छ। अब अङ्ग नम्बरमा तपाईहरुलाई सोध्न पनि सक्छ चतुर्थ श्रेणीको बारेमा। नेपाल प्रहरीमा रहेका राजपत्र अनङ्कित चतुर्थ श्रेणीमा कतिवटा पद हुन्छ, कुन पद हुन्छ? तपाईहरुलाई भन्नुपर्छ एउटा पद मात्र हुन्छ, एउटा पद मात्र हुन्छ प्रहरी जवान। अब अङ्ग नम्बरमा श्रेणीविहीन। अब श्रेणीविहीन त सबैलाई थाहा नै छ, प्रहरी कार्यालय सहयोगी वा स्वसर, यो त थाहा नै छ प्रहरी कार्यालय सहयोगी। अब तल दिएछ यो पढ्नु तपाईहरु, यहाँ भिडियोलाई पज गरेर यहाँ पढ्नु के के छ यहाँ, तपाईहरु भिडियोलाई पज गरेर पढ्नु। म मेन मेन टपिकमा मात्र तपाईहरुलाई भन्न गइरहेको छु साथीहरु, जो सोध्न सक्छ त्यो मात्र। अब यहाँ 3 नम्बर परिच्छेद 3 मा पदपूर्ति सम्बन्धी व्यवस्था, पदपूर्ति सम्बन्धी व्यवस्था यहाँ छ परिच्छेद 3 नम्बरमा। अब 9 मा प्रहरी सेवाको पदपूर्ति, प्रहरी सेवाको पदपूर्ति प्रहरी सेवाको देहायको पदमा देहाय बमोजिम पूर्ति गरिनेछ। प्रहरी सेवाको पदपूर्ति प्रहरी सेवाको देहायको पदमा देहाय बमोजिम पूर्ति गरिनेछ। अब यो भयो पद, यो भयो खुला प्रतियोगिताद्वारा, यो भयो बढुवाद्वारा। अब कुन बढुवाद्वारा हुन्छ, कुन खुल्लाद्वारा हुन्छ यहाँ हेर्नु, कुन पद के हुन्छ यहाँ हेर्नु। क नम्बरमा छ प्रहरी कार्यालय सहयोगी वा स्वसर, प्रहरी कार्यालय सहयोगी वा स्वसर। यो साथीहरू खुल्लाबाट 100% हुन्छ साथीहरू, यसको खुल्लाबाट 100%, यो खुल्लाबाट 100% हुन्छ, किनभने यसको 100% हुन्छ साथी। यहाँ छ परिच्छेद 3 मा पदपूर्ति सम्बन्धी व्यवस्था, पदपूर्ति सम्बन्धी व्यवस्था। यहाँ 9 नम्बरमा प्रहरी सेवाको पदपूर्ति एक प्रहरी सेवाको ध्यायको पदमा ध्याय बमोजिम पूर्ति गरिनेछ। प्रहरी सेवाको ध्यायको पदमा ध्याय बमोजिम पूर्ति गरिनेछ। यहाँ छ पद खुला प्रतियोगिताद्वारा र बढुवाद्वारा। अब कति प्रतिशत बढुवाद्वारा नियुक्ति हुन्छ यहाँ हेर्नु। अब यहाँ पद प्रहरी कार्यालय सहयोगी वा स्वसर, प्रहरी कार्यालय सहयोगी वा सो सरह 100% साथीहरू, 100% खुल्ला प्रतियोगिताद्वारा नियुक्ति हुनेछ साथीहरू प्रहरी कार्यालय सहयोगी। अब ख नम्बरमा प्रहरी जवान। अब प्रहरी जवानको पनि खुल्ला प्रतियोगिताद्वारा 100% छ साथीहरू। र अब यहाँ छ साथीहरू प्रहरी सहायक हवलदार। प्रहरी सहायक हवलदार बढुवाद्वारा 100% नियुक्ति हुन्छ साथीहरू, किनभने प्रहरी सहायक हवलदारको त परीक्षा हुँदैन, यो प्रहरी जवानमा भइहालेपछि केही समयपछि त्यो बढुवा भएर प्रहरी सहायक हवलदार बनिहाल्छ साथीहरू। प्रहरी हवलदारमा पनि 100% बढुवा दर छ। प्रहरी हवलदारमा पनि यहाँ प्रहरी हवलदारमा पनि 100% बढुवा, प्रहरी वरिष्ठ हवलदारमा पनि 100% बढुवा, किनभने यिनीहरूको परीक्षा हुँदैन, काम गरेपछि बढिहाल्छ साथीहरू, बढुवा भइहाल्छ। अब यहाँ प्रहरी सहायक निरीक्षक अझै प्रहरी सहायक निरीक्षक साथीहरू 40% खुल्ला प्रतियोगिताद्वारा र 60% बढुवाद्वारा हुनेछ साथीहरू। अङ्ग नम्बरमा यहाँ अब यहाँ प्रहरी नायब निरीक्षक, प्रहरी नायब निरीक्षकको साथीहरू 100% बढुवाद्वारा हुन्छ साथीहरू। प्रहरी नायब निरीक्षकको, किनभने विज्ञापन त खुल्दैन प्रहरी नायब निरीक्षकको। अब यहाँ प्रहरी वरिष्ठ नायब निरीक्षक त्यो पनि साथीहरू बढुवाद्वारा हुन्छ, 100% बढुवाद्वारा। र प्रहरी निरीक्षक, प्रहरी निरीक्षकको त भ्याकेन्सी खुल्छ साथीहरू इन्सपेक्टरको, त्यही भएर 60% खुला प्रतियोगिताद्वारा र 40% बढुवाद्वारा हुनेछ साथीहरू प्रहरी निरीक्षकको। र प्रहरी निरीक्षकभन्दा माथिका पदहरू बढुवाद्वारा 100% बढुवाद्वारा नियुक्ति हुनेछ साथीहरू। प्रहरी निरीक्षकभन्दा माथिका पदहरू जस्तै भयो प्रहरी नायब उपरीक्षक, प्रहरी उपरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक, प्रहरी नायब महानिरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक र प्रहरी महानिरीक्षक, यो सबै माथि बढुवाद्वारा हुन्छ साथीहरू। अब यहाँ तपाईँहरू पढ्दै जानु, यहाँ के के छ यहाँ पढ्दै जानु। म यहाँ हेर्नु, अब यहाँ यो क्वेसन सोध्न सक्छ, यो सोध्न सक्छ। अब क नम्बरमा यहाँ होइन साथीहरू, यहाँबाट सुरु गर्नु, यो तपाईँहरू पहिला पढ्नु एकदमै राम्रोसँग। अब यहाँ प्रहरी सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पूर्ति हुने पदमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानी देहाय बमोजिमका उम्मेदवारका बीचमा छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ। अब महिलाको हकमा 20%, आदिवासी जनजातिको हकमा 32%, ग नम्बरमा मधेसीको हकमा 28% र दलितको हकमा 15% र अङ्ग नम्बरमा पिछडिएको क्षेत्रमा 5% साथीहरू। यो क्रमद्वारा साथीहरू यिनीहरूको छुट्टै छुट्टै साथीहरू यसको प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ साथीहरू। तपाईँहरू अब यहाँ पढ्नु, म मेन मेन मात्र कुरा म भन्छु, तपाईँहरू यो पढ्नु भिडियोलाई पज गरेर। अब जुन मेन आउँछ म त्यो तपाईँहरूको समक्ष भइहाल्छ काम। तपाईँहरू भिडियोलाई पज गरेर पढ्नु एकदम राम्रोसँग, किनभने अब त टाइमै छैन, अब 1 2 3 दिन अब मात्र टाइम छ। तपाईँहरू एकदमै राम्रोसँग पढ्नु। दरखास्त फारम र पेश पत्रको ढाँचा यो पनि चाहिँदैन। पदपूर्ति गर्नुपर्ने पद सङ्ख्या यीहरू संसार यहाँ हेर्नु साथीहरू। 15 नम्बरमा लिखित परीक्षाको नतिजा प्रकाशन। पदपूर्ति समितिले यस नियमावली बमोजिम लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा उम्मेदवारको रोल नम्बर, नाम र थर समेत उल्लेख गरी वर्णानुक्रमको आधारमा उत्तीर्णाङ्क प्राप्त गरेका उम्मेदवारहरूमध्येबाट देहायका बमोजिमको सङ्ख्या थप गरी नतिजा प्रकाशन गर्नुपर्नेछ। यहाँ पदपूर्ति गर्नुपर्ने पद सङ्ख्या र थप हुने सङ्ख्या। अब यहाँ 1 देखि 5 कति भयो? 1 देखि 5 3 भयो, 6 देखि 10 5 भयो, 11 देखि 15 8 भयो। यस्तै गरी साथीहरू लिखित परीक्षाको नतिजा प्रकाशन हुनेछ साथीहरू क्रमअनुसार। 41 र सोभन्दा माथि जतिसुकै भएमा 40% प्रहरी कार्यालय सहयोगी हकमा प्रयोगात्मक परीक्षा लिइनेछ, त्यो सही हो। अब यहाँ हेर्नु, अब तल म गर्दैछु, तपाईँहरू भिडियोलाई पज गरेर हेर्दै जानु। यहाँ अब हेर्नु, नियुक्ति गर्ने अधिकारी। अब नियुक्ति गर्ने अधिकारी यो 18 मा आयो। नियुक्ति गर्ने अधिकारी प्रहरी सेवाको देहायको रिक्त पदमा नियुक्ति गर्ने अधिकारी देहायका अधिकारलाई हुनेछ। अब कसलाई को नियुक्ति गर्छ यहाँ हेर्नु। क नम्बरमा प्रहरी अतिरिक्त महानिरीक्षक र प्रहरी महानिरीक्षक पदमा, अब प्रहरी अतिरिक्त महानिरीक्षक र प्रहरी महानिरीक्षकको नेपाल सरकार नियुक्ति गर्छ साथीहरू, नियुक्ति गर्छ नेपाल सरकारले। ख नम्बरमा प्रहरी वरिष्ठ उपरीक्षक र प्रहरी नायब महानिरीक्षक पदमा गृहमन्त्रीले नियुक्ति गर्छ, प्रहरी वरिष्ठ उपरीक्षक र प्रहरी नायब महानिरीक्षक पदमा। अब यहाँ ग नम्बरमा प्रहरी निरीक्षकदेखि प्रहरी उपरीक्षकको पदमा सचिव मन्त्रालय नियुक्ति गर्छ। प्रहरी निरीक्षकदेखि प्रहरी उपरीक्षकको पदमा प्रहरी निरीक्षकदेखि जस्तै भइहाल्यो प्रहरी नायब उपरीक्षक डिएसपी र प्रहरी उपरीक्षक एसपी, डीएसपी र इन्सपेक्टरलाई सचिव मन्त्रालय नियुक्ति गर्छ साथीहरू, सचिव मन्त्रालय। अब यहाँ घ नम्बरमा प्रहरी वरिष्ठ नायब निरीक्षक र प्रहरी नायब निरीक्षक पदमा, प्रहरी वरिष्ठ नायब निरीक्षक र प्रहरी नायब निरीक्षक पदमा प्रहरी महानिरीक्षकले नियुक्ति गर्छ। प्रहरी वरिष्ठ नायब निरीक्षकको र प्रहरी नायब निरीक्षकको प्रहरी महानिरीक्षकले नियुक्ति गर्छ। अब यहाँ ग नम्बरमा प्रहरी सहायक निरीक्षक पदमा प्रहरी नायब महानिरीक्षक वा प्रहरी अतिरिक्त महानिरीक्षक दुईवटा यो नियुक्ति गर्छ साथीहरू, प्रहरी नायब महानिरीक्षक वा प्रहरी अतिरिक्त महानिरीक्षक प्रहरी सहायक निरीक्षकलाई। अब यहाँ हेर्नु तल 6 नम्बरमा प्रहरी वरिष्ठ हवलदार, प्रहरी हवलदार, प्रहरी सहायक हवलदार र प्रहरी जवान पदमा प्रहरी वरिष्ठ हवलदार, प्रहरी हवलदार, प्रहरी सहायक हवलदार र प्रहरी जवान पदमा यो साथीहरू प्रहरी उपरीक्षक वा प्रहरी वरिष्ठ उपरीक्षकले नियुक्ति गर्छ साथीहरू। प्रहरी वरिष्ठ हवलदार, प्रहरी हवलदार, प्रहरी सहायक हवलदार र प्रहरी जवान पदमा साथीहरू। अब यहाँ तल हेर्नु प्रहरी कार्यालय सहयोगी पदमा, यहाँ प्रहरी कार्यालय सहयोगी पदमा प्रहरी नायब उपरीक्षक वा सोभन्दा माथिल्लो दर्जा प्रहरी अधिकृत हुनुपर्छ साथीहरू। प्रहरी अधिकृत, प्रहरी नायब उपरीक्षक वा सोभन्दा माथिल्लो दर्जाका प्रहरी अधिकृतहरू नियुक्ति गर्छ प्रहरी कार्यालय सहयोगी पदमा। अब यो तपाईहरू पढ्नु के छ यहाँ, भिडियोलाई पज गरेर अन्तिमसम्म हेर्नु। नियुक्ति बदल हुन सक्ने अवस्था, वैकल्पिक उम्मेदवार सिफारिस नियुक्ति। यहाँ वैकल्पिक तपाईहरूको यदि वैकल्पिकमा नाम आयो भने, यहाँ हेर्नु वैकल्पिकमा नाम आयो भने उम्मेदवारको सिफारिस र नियुक्ति वैकल्पिक उम्मेदवारहरूलाई पदपूर्ति समितिले देहायको अवस्थामा योग्यता क्रम अनुसार नियुक्तिका लागि सिफारिस गर्नेछ। तपाईहरूको नाम निस्कियो वैकल्पिकमा त तपाईहरू कसरी छिर्न सक्छ त्योमा हेर्नु साथीहरू। नियुक्तिका लागि सिफारिस गरिएको उम्मेदवारले नियुक्तिको सूचना पाएको वा सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र नियुक्ति पत्र लिन नआएमा वा नियुक्ति लिई तोकिएको म्यादभित्र पदमा बहाली नगरे वा नियुक्तिका लागि सिफारिस गरिएको उम्मेदवारको मृत्यु भई वा निजले राजीनामा दिई वा अन्य पदमा नियुक्ति लिई अन्तिम नतिजा प्रकाशन गरेको मितिले एक वर्षभित्र पद रिक्त हुन आएमा। यो भयो साथीहरू वैकल्पिक उम्मेदवार कसरी छिर्न सक्छ। यदि त्यसको मृत्यु भयो भने, त्यो जागिर छोड्यो भने त वैकल्पिकवालाहरूलाई लिन्छ साथीहरू। अब यहाँ लोकसेवा आयोगको समक्षमा अनुरोध गर्ने परिच्छेद 4 भयो, बढुवा सम्बन्धी व्यवस्था छ यो हेर्नु। अब तल हेर्दै जानु, यो कुन हो यो पढ्नु, तपाईहरू पढ्नु एकदमै राम्रोसँग, भिडियोलाई पोज गरेर हेर्नु र पढ्नु। म तल गर्दै जाँदैछु, तपाईहरू एकदमै मजाले पढ्नु। अब टाइमै छैन, 2-3 दिन मात्र टाइम छ, अब के पढ्ने 2-3 दिनमा, त्यही भएर अभ्यास गर्नु, एकदमै राम्रोसँग अभ्यास गर्नु। कति तपाईहरू कति लेख्न सक्छ 2 घन्टामा, कति लेख्न पाउँछ तपाईहरू, कति फास्ट चल्छ, तपाईहरू फास्ट लेख्न कोसिस गर्नु साथीहरू। अब म यहाँ बिदा सम्बन्धी जानकारी दिन गइरहेको छु। यहाँ लास्टमा म बिदा सम्बन्धी जानकारी दिन गइरहेको छु साथीहरू। यहाँ कति नम्बरमा छ बिदा, बिदा सम्बन्धी म जानकारी दिन गइरहेको छु। कतिवटा बिदाको प्रकारहरू कति छन्, यो पनि चाहिन्छ। परिच्छेद 6 मा प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकार, प्रहरी महानिरीक्षकको काम कर्तव्य र अधिकार, यो पढ्नुपर्छ। यो तपाईहरू पढ्नु, यो पनि पढ्नुपर्छ, भिडियोलाई पज गरेर पढ्नु।
म पुरै हेराइदिन्छु साथीहरू, तपाईँहरू भिडियोलाई पज गरेर पढ्नु, एकदम एकपटक एकदमै राम्रोसँग पढ्नु, त्यो याद गर्नु पर्दैन, एकदमै राम्रोसँग पढेर बुझ्यो भने भइहाल्छ। यहाँ अब 60 जिल्ला प्रहरी कार्यालय प्रमुखको काम कर्तव्य र अधिकार, यो पनि पढ्नुपर्छ, पढ्नु तपाईँहरू भिडियोलाई पज गरेर पढ्नु। यो अब कति आयो परिच्छेद 7 मा, यो पनि तपाईँहरू भिडियोलाई पज गरेर अब यहाँ हेर्नु साथीहरू, यहाँ अब यहाँ परिच्छेद 8 मा हेर्नु। परिच्छेद 8 मा बिदा सम्बन्धी क्वेसन आउँछ पक्कै साथीहरू। यहाँ 77 नम्बरमा बिदा नलिई गैरहाजिर हुन नपाइने, यस नियमावली बमोजिम बिदा नलिई कुनै प्रहरी कर्मचारी गैरहाजिर हुन पाउने छैन। 78 नम्बरमा बिदाका किसिमहरू, प्रहरी कर्मचारीले ध्यान बमोजिमका बिदा पाउने छन्। अब बिदाका किसिम यहाँ हेर्नु साथीहरू, बिदाका किसिमहरू, बिदा 8 किसिमको हुन्छ नेपाल प्रहरीमा, 8 किसिमको बिदा हुन्छ, 8 प्रकारको। यहाँ क नम्बरमा भइपरि आउने बिदा, ख नम्बरमा घर बिदा, ग नम्बरमा बिरामी बिदा, घ नम्बरमा क्रिया बिदा र अङ्ग नम्बरमा प्रसुति बिदा र च नम्बरमा प्रसुति स्याहार बिदा। अब दुईवटा अरू अझै हुन्छ साथीहरू, यहाँ तल हुन्छ, यहाँ छ। 6 नम्बरमा सट्टा बिदा र ज नम्बरमा अध्ययन बिदा। यो 8वटा बिदा हुन्छ नेपाल प्रहरीमा। तपाईहरुलाई कहिलेकाहीँ सोध्न सक्छ प्रहरी जवानको लिखित परीक्षामा नेपाल प्रहरीमा कति किसिमको बिदाहरू हुन्छ या कति प्रकारको बिदा पाउँछ, 8 प्रकारको तपाईहरु भन्नुपर्छ। यहाँ 79 नम्बरमा भएपरि आउने बिदा, प्रहरी कर्मचारीले प्रत्येक वर्ष 12 दिनमा नबढाई भएपरि बिदा पाउनेछन्। एक वर्षमा तपाईहरु 12 दिन भएपरि आउने बिदा लिन सक्छौँ। यहाँ अब 80 नम्बरमा घर बिदा, अब घर बिदा प्रहरी कर्मचारीले प्रत्येक वर्ष 30 दिनका दरले घर बिदा पाउनेछन्। एक वर्षमा तपाई 30 दिन घर बिदा लिन पाउँछ साथीहरू। म तपाईहरु पढ्दै जानु के, म थोरै थोरै भनिदिन्छु, तपाईहरु पढ्दै जानु। अब बिरामी बिदाको 81 नम्बर बिरामी बिदा, आफ्नो पदको कर्तव्य पालन गर्दा चोटपटक लाग्न गई वा बिरामी हुन गई अस्पतालमा भर्ना भई उपचार गराउँदा लाग्ने दिन बाहेक प्रत्येक प्रहरी कर्मचारीले प्रत्येक वर्ष 12 दिन तलब भत्ता र रासनसहित बिरामी बिदा पाउनेछन्। यो भयो बिरामी बिदाको। अब 82 नम्बरमा क्रिया बिदा, 82 नम्बरमा क्रिया बिदा, कुनै प्रहरी कर्मचारीले कुल धर्मअनुसार आफै क्रिया बस्नु परे वा त्यस्तो प्रहरी कर्मचारीको बाबु आमा बाजे बजे छोरा छोरी वा सासू ससुराको मृत्यु भएमा वा पुरुष प्रहरी कर्मचारीको हकमा निजको पत्नीको मृत्यु भएमा 15 दिन क्रिया बिदा पाउनेछ। महिला प्रहरी कर्मचारीको पतिले क्रिया बस्नु परेमा निजलाई पनि त्यति नै दिन क्रिया बिदा दिनेछ। त्यस्तो बिदा लिएको विवरणको अभिलेख राख्नु पर्नेछ। यो भयो क्रिया बिदाको। 83 नम्बरमा प्रसुति बिदा, महिला प्रहरी कर्मचारी गर्भवती भएमा निजले सुत्केरीको अघि वा पछि गरी 98 दिन प्रसुति बिदा पाउनेछन्। 98 साथीहरू, 98 दिन प्रसुति बिदा पाउनेछन्। प्रसुति बिदा बस्ने महिला प्रहरी कर्मचारीले पुरा तलब भत्ता र रासन पाउनेछ। पुरा तलब भत्ता र रासन पाउनेछ। अब यहाँ 84 नम्बरमा के छ यहाँ प्रसुति स्याहार बिदा, कुनै पुरुष प्रहरी कर्मचारीको पत्नी सुत्केरी हुने भएमा त्यस्तो कर्मचारीले सुत्केरीको अघि वा पछि गरी 15 दिन प्रसुति स्याहार बिदा लिन पाउनेछ। 15 दिन सुत्केरी स्याहार बिदा लिन पाउनेछ साथीहरू। अब प्रसुति स्याहार बिदा सेवा अवधिभरमा 2 पटक मात्र लिन पाइनेछ। अब तपाईहरु पढ्नु यहाँ तलब भत्ता के के रासन। अब के को बच्यो यहाँ सट्टा बिदा, यहाँ सट्टा बिदा हेर्नु 85 नम्बरमा सट्टा बिदा, प्रहरी कर्मचारीले सार्वजनिक बिदाको दिनमा काम गरेर बापत एक पटकमा 7 दिनमा नबढाई सट्टा तलबी बिदा पाउनेछन्। सट्टा तलबी बिदा पाउनेछन् साथीहरू। त्यस्तो बिदा एक वर्षभित्रमा आलोपालो मिलाई कार्यालय प्रमुखबाट स्वीकृत भए बमोजिम लिनुपर्नेछ। अब 86 नम्बरमा अध्ययन बिदा, नेपाल प्रहरीलाई उपयोगी र अति आवश्यक पर्ने विषयमा नेपाल सरकारलाई प्राप्त भएका छात्रवृत्तिमा मन्त्रालयको स्वीकृति लिई खुल्ला प्रतियोगिता वा अन्तर्विभागीय प्रतियोगितामा छानी वा नेपाल सरकारबाट मनोनयन भई अध्ययन गर्न जाने प्रहरी कर्मचारीले अध्ययन अवधिभर अध्ययन बिदा पाउन सक्नेछ साथीहरू। ल साथीहरू, आजको लागि यति नै। तपाईँहरू म जति अहिले भन्नुभयो यस भिडियोमा, जति म अहिले तपाईँहरूलाई सिकायो, तपाईँहरू एकदमै राम्रोसँग याद गर्नु साथीहरू। अब 2-3 दिन मात्र छ परीक्षाको, त्यही भएर तपाईँहरू एकदमै राम्रोसँग पहिला पढ्नु, याद गर्नु पर्दैन साथीहरू, पढ्दाखेरि दिमागमा बसिहाल्छ, त्यही भएर तपाईँहरू पढ्नु। ल साथीहरू, आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर म आफ्नो युट्युब च्यानल DNK jobs अपडेटमा उपस्थित भइरहन्छु। हस्, नमस्कार।